जय मसीह सबैजनालाई परमेश्वरको महिमा होस् र परमेश्वरलाई धन्यवाद होस्। अनि आज मैले तपाईहरुको बीचमा परमेश्वरको वचनलाई लिएर आएको छु। अनि हाम्रो जीवनमा तपाई र म कतिचोटि असफलता हुन्छौँ र असफलतामा पर्दछौँ। कारण के हो भन्ने कुरा चाहिँ हामी आजको वचनबाट सरस्वती आज हेर्नेछौँ। हाम्रो जीवनमा हामी कतिचोटि आत्मिक जीवनमा र हाम्रो सांसारिक जीवनमा परमेश्वरमा जिउँदै गर्दा कतिचोटि तपाईँ र मैले परमेश्वरको वचन अनुसार भनेअनुसार तपाईँले र मैले बुद्धि नपुर्याउँदाखेरि अनि तपाईँ र मैले असफलता जीवनहरू जिउनुपर्छ। कतिचोटि असफलतामा तपाईँ र म हिँड्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ र मैले आज परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउँदछ, तपाईँलाई र मलाई भन्दछ कि तपाईँ र मैले आज सबैभन्दा ठुलो कुरो परमेश्वरले को वचन अनुसार तपाईँलाई र मलाई भन्दछ कि तपाईँले र मैले परमेश्वरको वचन अनुसार तपाईँले र मैले सल्लाह कोसँग लिएका छौँ है, कोसँग हामीले सल्लाह लिएका छौँ, त्यो कुरा चाहिँ तपाईँ र मेरो लागि धेरै महत्त्वपूर्ण कुराहरू छन्, जसले तपाईँले र मैले आत्मिक जीवन जिउँदै गर्दा तपाईँले कोसँग सल्लाह लिँदै हुनुहुन्छ, कस्तो व्यक्तिसँग सल्लाह लिँदै हुनुहुन्छ, अनि तपाईँले कस्तो मानिससँग सल्लाह लिँदै हुनुहुन्छ, अनि तपाईँ कस्तो व्यक्तिसँग तपाईँको सम्बन्ध छ भन्ने कुरा चाहिँ ठुलो धेरै यसले चाहिँ तपाईँको जीवनमा प्रभाव पार्दछ। त्यही भएर आज परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्दछ, तपाईँ र म कतिचोटि असफलता हुनुको कारण चाहिँ कतिचोटि तपाईँ र मेरो लागि गलत सल्लाह हैन, गलत डिसिजनले गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा समस्या आइपर्छ र तपाईँ र म समस्यामा पर्छौँ है, समस्यामा पर्छौँ। त्यही भएर गलत डिसिजन र गलत सल्लाहले तपाईँलाई र मलाई पासोमा पार्छ। त्यही भएर परमेश्वरको वचनले भजन सङ्ग्रहको पुस्तकमा तपाईँलाई र मलाई 1:1 पदमा के भनेको छ भने, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेको छ। दुष्टहरूको सल्लाहमा नहिँड्ने व्यक्तिले चाहिँ बल्ल परमेश्वरमा एउटा साँचो फल फलाउन सक्छ र परमेश्वरले चाहे अनुसारको जीवन जिउन सक्छ। हामीले सल्लाह लिँदै गर्दा हामी सल्लाहमा हैन, हामी कस्तो व्यक्तिसँग सल्लाह लिँदैछौँ, कस्तो व्यक्तिले हामीलाई सल्लाह दिँदैछ हैन, जो परमेश्वरमा विश्वास गरेर हामी दुष्ट विचार, दुष्ट चालहरू, दुष्ट चाहिँ विचारहरूमा हिँड्दैछ, पाप गर्दै हिँड्दैछ, हामी त्यस्ता व्यक्तिहरूको सल्लाहमा हिँड्दैछौँ कि होइन, लिँदैछौँ कि हामीले कस्तो व्यक्तिहरूको सल्लाह लिँदैछौँ। यदि तपाईँ र म जीवनमा एउटा फल फलाउने हो भने, तपाईँले र मैले सफलताको जीवन जिउने हो भने एउटा असल परमेश्वरका जनहरूसँग, असल परमेश्वरका मानिसहरूसँग, जो परमेश्वरको अभिषेक बोकेर हिँड्नुभएको छ, जो परमेश्वरको डरमा हिँड्नुहुन्छ, जो परमेश्वरको वचन अनुसार जीवन बिताउनुहुन्छ, जो परमेश्वरको इच्छा अनुसार हिँड्नुहुन्छ, त्यस्ता व्यक्तिसँग चाहिँ सल्लाह लिन चाहिँ धेरै आवश्यकता छ। हालेलुया। त्यही भएर हामीले यो कुरा जान्नुपर्छ। यदि कतिचोटि हामी असफलता हुन्छौँ, कतिचोटि हामी समस्यामा पर्छौँ, त्यही भएर हामीलाई भजन सङ्ग्रह 50:18 र भजन सङ्ग्रह 50:18-19 पदमा के भनिएको छ भन्दाखेरि, तिमीहरू चोरसँग हिँड्दा चोर जस्तै हुनेछौ, व्यभिचारीसँग तिमीहरूको सङ्गत गर्दा तिमीहरू व्यभिचारी जस्तै हुनेछौ, तिमीहरू चोरसँग हिँड्दाखेरि तिमीहरू चोर हुनेछौ भनेर चाहिँ त्यहाँ बताइएको छ, भनिएको छ वचनमा। त्यही भएर हामीले यो कुरा बुझ्न आवश्यक छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई भनेको छ, यदि तपाईँ र म सफलताको जीवन र फलवन्त जीवन जिउने हो भने तपाईँ र मेरो लागि चाहिँ सल्लाह चाहिँ उचित हुनुपर्छ। तपाईँ र मैले सङ्गत गरेका व्यक्ति कस्तो व्यक्ति छ, तपाईँ र म हिँडेको व्यक्ति कस्तो छ, तपाईँले र मैले सम्बन्ध राखेको व्यक्ति कस्तो छ, तपाईँले र मैले यो कुरा जान्नुपर्छ र बुझ्नुपर्छ। त्यही भएर परमेश्वरको वचनले आज तपाईँलाई र मलाई भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, किनभने दुष्टहरूको सल्लाहमा हिँड्ने मानिस चाहिँ जहिले पनि निराशामा हुन्छ, असफलता हुन्छ। हालेलुया। त्यही भएर तपाईँले र मैले यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ। जो मानिसले धर्मी जनसँग सल्लाह लिन्छ, धर्मी जनसँग ऊ हिँड्छ, उसको जीवन पनि त्यस्तो हुँदै जान्छ र ऊ आशिषमय जीवन जिउँदै जान्छ र उसको जीवन सफलताको जीवन हुँदै जान्छ। हालेलुया। परमेश्वरको महिमा होस् र प्रभुले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस् र तपाईँहरूको मुहारमा परमप्रभुको मुहार चम्काउनु भएको होस्। हालेलुया। परमेश्वरको महिमा होस् र प्रभुलाई धेरै धन्यवाद।